सबै साथीहरूलाई, सहयोगी साथीहरूलाई हामी धन्यवाद दिन चाहन्छु। त्यसको लागि मलाई सम्झना छैन, तैपनि किताबले मलाई फाइदा भयो होला, उहाँलाई धन्यवाद दिन चाहन्छु। प्रदीप गिरीजीका सम्बन्धमा कुरा गर्दाखेरि मैले उहाँलाई पहिलोपटक चिनेको चाहिँ नि लखु जेलमा हो। हामी विद्यार्थी आन्दोलन हुँदाखेरि हामी लगेर गएको त्यहाँ उहाँ चाहिँ पहिले पक्रेर त्यहाँ राखिसकेको थियो। लखु जेलमा नै मैले हामीले भेटेको, मैले पहिलोपल्ट खुब पढ्ने र उहाँले किताब पाएपछि पुरा नसकिकन उहाँले छोड्दै नछोड्ने यस्तो चाहिँ नि व्यक्ति हुनुहुन्थ्यो उहाँ। र उहाँलाई धेरै ज्ञानहरू थिए। वास्तवमा भन्ने भनेदेखिलाई उहाँले वास्तवमा उहाँले गएका ज्ञानहरू, किताबहरू यदि छन् भने अवश्य नै त्यो चाहिँ नि नेपाली जनता लगायत समाजवादीहरूले अवश्य नै फाइदा उठाउनेछ भन्ने मलाई लाग्दछ। यद्यपि त्यस पछाडि बनारसमा हाम्रो भेट भएको थियो उहाँसित, यहाँ छुटेपछि बनारसमा चाहिँ एउटा चाहिँ सबै बनारसमा एउटा चाहिँ नि नेपालमा भेट्न कुरा गर्न पाइनँ, बनारसमा समाज बनाएर चाहिँ हामीले प्रजातान्त्रिक समाजवादी एउटा चाहिँ नि युवा संस्था भनेर हामीले खोलेका थियौँ त्यहाँ चाहिँ नि। त्यसमा चाहिँ नि रामचन्द्र पौडेल हुनुहुन्थ्यो, त्यसमा चाहिँ नि प्रदीप गिरीजी हुनुहुन्थ्यो, उहाँहरू त्यसको नेता हुनुहुन्थ्यो वास्तवमा नै। त्यस कारण चाहिँ नि मैले उहाँलाई समर्थन गरेको थिएँ। अनि काठमाडौँ आएपछि पक्रेर लगिहाल्यो, हामीलाई पक्रेर लगिहाल्यो। धेरै पछि छुट्यो हामीलाई जेलबाट। अनि त्यस्तो चाहिँ नि बेलामा प्रदीप गिरीजीले जहाँ पनि एउटा चाहिँ समाजवादी चिन्तकको रूपमा नेपाली काङ्ग्रेस साथीहरूलाई दिएका छन्। उहाँहरूका केही किताबहरू छन् अहिले पनि भने छापिनुपर्दछ। उहाँमा धेरै ठुलो ज्ञानको भण्डार थियो भन्ने हुन्छ। उहाँले चाहिँ धेरै महत्त्वपूर्ण योगदान दिन सक्नुहुन्छ। म यद्यपि नेपालको संविधान घोषणा हुँदाखेरि उहाँले काङ्ग्रेसको नीतिभन्दा फरक भएर उहाँले भोट हाल्नुभयो। त्यसमा चाहिँ नि यद्यपि काङ्ग्रेसको विरुद्ध बाहिर कुरा भए तापनि यो काङ्ग्रेस पार्टीले यसलाई स्वाभाविक रूपमा लिएको थियो। यद्यपि चाहिँ नि मेरो चाहिँ नि काङ्ग्रेस पार्टी गिरिजा प्रसादको बिचमा धेरै खटपट पनि भएको थियो, मलाई थाहा छ। हामीले चाहिँ गिरिजा प्रसादले एउटा पार्टीबाट निकालेपछि हामी अर्को पार्टी खोल्यौँ। त्यसपछि चाहिँ नि राजा ज्ञानले हामीलाई जेलमा मलाई जेलमा राखेपछि सबै नेताहरू सब डरेर बसेका थिए। त्यही बेला बागमती पार्टी बनाइयो। त्यो पनि आउनु भएको छ, मलाई याद होला सायद त्यो बेला भेट आयो त्यहाँबाट चाहिँ नि अनि चाहिँ मलाई चाहिँ हामीले परदेश गर्नुभयो, ठिक छ। अनि त्यहाँबाट चाहिँ नि उस बेला हाम्रो पार्टीको तर्फबाट चाहिँ नि कुमारमान श्रेष्ठजीले हाम्रो पार्टी चाहिँ प्रकाश प्रजातान्त्रिक पार्टी भन्ने सभापति हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ नि के कुरा मैले चाहिँ नि कुरा कलेक्सन गर्नु मलाई भनेको थियो पार्टी तर्फबाट। मैले चाहिँ नि लिबर्टी भन्ने शब्द राख्नु होला, किनभने यो माओवादीसित कुरा गर्दाखेरि उहाँले चाहिँ फन्डामेन्टल कुरा हुन्छ लिबर्टी भन्ने कुरा राख्नुभयो भनेदेखिलाई आफ्नो ठाउँमा हुन्छ भने उहाँले हुन्छ भनेर उहाँले पनि गर्नुभयो, त्यो केही शब्दहरू चेन्ज गर्नुभयो। त्यस पछाडि चाहिँ नि यहाँ आन्दोलन हुँदै गएपछि मलाई पनि चाहिँ अदालतमा वास्ता मैले पनि राजा ज्ञानले जो शाही आयोग गठन गरेर मलाई छोडेको थियो, त्यस बेला मैले शाही आयोग मान्दै मान्दैन भने मैले। त्यसमा अदालतले मलाई छोडेपछि राजाले पनि मलाई अदालत फेरि लान्छ भनेर लगेन, छोड्यो। त्यस पछाडि चाहिँ हाम्रो आन्दोलन भयो। आन्दोलन पछाडि चाहिँ अनि चाहिँ गिरिजा प्रसाद कोइराला हाम्रो पार्टीको झगडा पनि भएको थियो, फेरि फेरि मिल्ने कुरा भयो, ठिक छ त्यसो मिल्यो भने मिल्ने कुरा भयो। त्यसपछि चाहिँ हाम्रो पार्टी एक भएर अगाडि बढ्यो। त्यस पछाडि चाहिँ यो अहिले राजा गणतन्त्र पनि नेपालमा आयो, साथसाथै यो संविधान पनि बन्यो। नेपालमा प्रजातन्त्रका मूलभूत आधारहरू छ, त्यस कारण चाहिँ बहुलवादमा आधारित संविधान हुन्छ। बहुलवाद भनेको मल्टी डेमोक्रेसीलाई हामीले राखेको र साथसाथै यसमा बहुल आधारमा चाहिँ आधारित प्रजातान्त्रिक समाजवाद उन्मुख आधारित समाजवाद उन्मुख बहुलवादको आधारमा समाजवाद उन्मुख सिद्धान्त राखेर हामीले चाहिँ यो संविधान बनायो। यो संविधान अहिलेसम्म राम्रोसँग चलिराखेको छ। केही कुराहरू समस्या आउन सक्छ, समस्याहरू समाधान हुन सक्छ। अहिले पनि संविधानमा केही संशोधन गर्ने कुराहरू ओलीजीको र मेरो बिचमा चाहिँ त्यो सहमति भएको हो। केही कुराहरू छन् त्यहाँ लुकाउने कुरा छैन। हेर्नुहोस्, यो आखिर यो षड्यन्त्र होइन, सबैसँग सल्लाह गरेर गर्ने कुरा हो। कतिपय कुरामा चाहिँ अब यो राष्ट्रिय सभाको अध्यक्ष को बन्ने विषयमा छलफल हुनुपर्ने छ। त्यस कारण चाहिँ म चाहिँ विषयमा यदि चाहिँ सबैको सहमति हुन्छ भनेदेखिलाई त्यसमा चाहिँ नि उपराष्ट्रपति नै राष्ट्रसभाको अध्यक्ष बन्ने चाहिँ जो इन्डियामा पनि छ, अरू देशमा पनि छ, चाहिँ त्यो हुन सक्ने सम्भावना पनि नेपालमा हुनसक्छ। यी यावत कुराहरू चाहिँ हामीले गर्ने गरेर गरेका हौँ। त्यस कारण चाहिँ नि जो केपी शर्मा ओलीजी र मेरो बिचको चाहिँ नि दुईवटा पार्टी बिचको, मेरो बिचको होइन, दुईवटा पार्टी बिचको जो सहमति भएको छ, त्यो सहमतिले मलाई विश्वास छ कसैको खिलाफको सहमति होइन, कसैको कुरा हो। दुईवटा पार्टीले चाहिँ अरू सबै पार्टीलाई समेट्दै लिएर जाने हो र नेपालमा अझ प्रजातान्त्रिक सिद्धान्त र समाजवादको उन्मुख भनेर भए तापनि हाम्रो नेपाली काङ्ग्रेस पनि प्रजातान्त्रिक समाजवादी पार्टी भएको पार्टी हो। त्यस कारण चाहिँ यी सबै कुराहरूलाई ध्यानमा राखेर हामी अगाडि बढ्न खोजिरहेका छौँ। यसै कारण चाहिँ कुनै पनि साथीभाइहरूलाई यसमा शङ्का उठाउने कुरा छैन। ओलीजीले पनि प्रजातन्त्रका मूलभूत सिद्धान्तको पक्षमा हुनुहुन्छ। नेपाली काङ्ग्रेस प्रजातन्त्र हामी अधिकांश त हुने नै भइहाल्यो। यसै कारण चाहिँ अहिलेको बेलामा यो चाहिँ यो हाम्रो बिचमा सहमति भएको छ, त्यो चाहिँ अत्यन्तै यो धेरै सोची विचारिकन भएको सहमति हो। त्यसकारण चाहिँ नि धेरै साथीहरूको भनाइ पनि के हुन्छ भने कतिवटा धेरै पार्टी दुईवटा पार्टी मिलेको भइहाल्यो नि भन्ने पनि थियो। दुईवटा पार्टी मिलेको छ, दुईवटा पार्टी मिलेको मतलब अरू पार्टीको खिलाफ भन्ने हुँदै होइन। त्यस कारण चाहिँ नि म नेपाल कम्युनिस्ट पार्टी माओवादी, माधव कुमारजीको पार्टी पार्टी लगायत सबै पार्टीका साथीहरूलाई हामी सब नेपालमा चाहिँ सब कुरा एक गरेर लैजाएर अगाडि बढ्ने। नेपाल चाहिने सबैको देश हो, सबैलाई एकसाथ लगेर सबैलाई एकसाथ राखेर अगाडि बढेको खण्डमा चाहिँ नेपाल जो चाहिँ प्रजातन्त्र आएको छ, लोकतन्त्र आएको छ, यसलाई अझ पनि यसको सुदृढीकरण गर्न अत्यन्तै जरुरी छ। त्यसै कारण चाहिँ यसको सुदृढीकरण गर्नका लागि मलाई लाग्दछ यसले चाहिँ नि नेपालको राजनीतिमा भोलि पछिका लागि पनि अत्यन्तै महत्त्वपूर्ण योगदान दिनेछ भन्ने विश्वास लिएको छु। अरू कुराहरू मैले भनिसकेँ। हाम्रो चाहिँ ओली नेपाली काङ्ग्रेस नेपाली अनि मेरा बिच भएको सहमति चाहिँ लुकाएको छैन, त्यो चाहिँ सबै देखाएर गरेको सहमति हो, छापिएको पनि छ। मैले संसदले बोलेको थिएँ, त्यसै कारण चाहिँ मैले प्रचण्डजीले बोलेको थियो, सबै बोलेको थियो। त्यस कारण सबै पार्टीहरूलाई साथसाथै लिएर जाने काम हाम्रो पार्टी, दुवै पार्टीले हामीले चाहिँ विकल्प गरेको। अब चाहिँ म यो स्कुल डेमोक्रेसीको निम्ति जो अहिले नेल्सनजीले जो कार्यक्रम राख्नुभयो र साथसाथै प्रवीणजीको सम्बन्धमा पनि